आज संसद अवरुद्ध भइरहेछ। अस्तिका दिन मात्रै एकजना माओवादीले बोल्दा, माओवादी सांसद रोस्टममा उभिएर बोल्दा कोभिडको औषधिमा 2 अरब केपी ओलीले खायो, कहाँ गयो त्यो? पशुपतिमा सुनको जवारी चढाउँछु भनेर पित्तलको जवारी चढाएर भ्रष्टाचार गर्यो भनेर एकजना सांसदले बोले। आज त्यस विषयमा संसद अवरुद्ध छ, हुनैपर्छ संसद अवरुद्ध, किनभने यस्तो बकवास यो त के भने एउटा जँड्याहाले जाँड खाएको तालमा पनि त्यस्तो कुराहरू बोलेर हिँड्दैन। आधारहीन, असत्य र जनतालाई भ्रम पार्ने खालका कुराहरू पशुपतिमा सुनको जलारी चढाउँछु भनेर पित्तलको चलाएर भ्रष्टाचार गर्यो भन्ने यस्ता खालका बकवास संसद जस्तो गरिमामय ठाउँमा 2 अरब औषधिको पैसामा खायो भन्ने, त्यसको कि त पुष्टि हुनु पर्यो। पुष्टि हुने त कुनै सम्भावना छैन नेकपा एमाले, र त्यसमा पनि मैले जसले जिन्दगीभरि भ्रष्टाचार विरुद्धको अभियान चलाएर आएको छु त्यही मान्छेका विरुद्ध यो त इमानका शत्रुहरूले गर्ने काम हो। यो देशद्रोही तत्त्वहरूले यो देशमा चाहिँ कोही पनि इमान्दार छैन भन्ने स्थापित गरेर देशप्रतिकै वितृष्णा जगाउने यो देशद्रोही काम हो। यस्ता मान्छेहरू क्रियाशील छन् अहिले र संसद अहिले अवरुद्ध भइरहेछ। के हो भने हाम्रा विरुद्ध जे बोले पनि हुने, जे प्रचार गरे पनि हुने, जे बोले पनि हुने।
सामान राम्रो छ, ढुक्क हुनुहोस्।
थाहा छ, थाहा छ, त्यसैले त यही लिन आएको। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।